कामना र शब्दद्वारा यहाँलाई हार्दिक सम्मान, हार्दिक अभिनन्दन व्यक्त गर्न चाहन्छौँ, हार्दिक स्वागत गर्न चाहन्छौँ। र सम्पूर्ण उपस्थित महानुभावहरू जो जो जुन जुन ठाउँबाट पाल्नुभयो, यो समयलाई महत्त्वपूर्ण समय तपाईँहरूको चाहिँ अत्यन्त व्यस्तताको बावजुद पनि पाल्नुभयो, यहाँहरू सबैलाई हार्दिकताका साथ सम्मान स्वागत गर्दछु। र जति पनि यो कला।
विकासको लागि पनि सायद चेली र माइतीको सम्बन्धलाई चाहिँ बट्याउने हिसाबले हाम्रो एउटा संस्कारहरूमा आउँदै गयो। अझ हाम्रो त रैसाखे अनि थालपोका पनि भन्छ खास गरिकन, अथवा तयामा खियामा खास गरी हाम्रो बुर्जन थालु किराँतीहरूको चाहिँ हामीले अहिले खोटाङको हलेसी तुवाचुङ नगरपालिका अन्तर्गत यो तुवाचुङ जयजङ डाँडाका नामले गरेका छौँ। र त्यो हिसाबले पनि यो चेली र माइती विशेष गरी अझ भाइ तिहार भन्छौँ अथवा हामीले चाहिँ अब तिहार भन्छौँ होइन। म त तिहारमा चेली माइती समूहको आयोजनामा यही प्राङ्गणमा चाहिँ धेरै खुसी थियो। आजको हाम्रो अध्यक्षलाई पनि म धन्यवाद दिन चाहन्छु यहाँ नानालाई भेट्न। चेली माइतीको नामबाट बेसी खोल्न पाउँदाखेरि अब हामी त गाउँघरबाट काठमाडौँ एउटा सपनाको लागि सायद काठमाडौँ आइयो होला र गाउँघरको देउसी भैलो हामीले धेरै मिस गरेको र काठमाडौँको एउटा बसाइको क्रममा पनि उहाँहरूले धेरै किराँत लगायतका जिल्लाहरूबाट एक ठाउँमा भएर देउसी खेल्न पाउँदाखेरि खुसी लागेको थियो। वास्तवमा यहाँहरूले यो भुटानी कण्ठमा बसोबास गर्ने हाम्रो समुदाय मात्रै नभएर विभिन्न जात, धर्म, भाषा, संस्कार, संस्कृति सबै मान्छेलाई एक ठाउँमा जोड्न।
अनि यहाँ हाम्रो आज मुख्य अतिथि हाम्रा साह्रै मनपर्ने मान्छे व्यक्तित्व सुदन किराँतज्यू, पूर्व मन्त्री। उहाँलाई मैले जहिले पनि विदेशमा बसेर पनि जहिले पनि हेर्ने गर्थेँ। उहाँको भाषणहरू साह्रै मनपर्छ, त्यस कारणले गर्दाखेरि उहाँको बोलीहरू धेरै मनपर्छ। सायद हामी किराँतहरू सायद त्यस्तै बोल्छ र नै मनपर्छ होला। एकदमै सटिक, एकदमै राम्रो खालको बोल्नुहुन्छ। त्यस कारणले हाम्रो यहाँ मेरो भाइ नै भन्नुपर्छ मैले, किनभने किराँतहरूमा नाना दाजु बहिनी भनेको ठुलो सम्बन्ध हो। अनि हाम्रो दया भाइलाई जहिले पनि म हेर्छु, I feel good, किनभने एउटा यो प्रकारको एउटा ठुलो छाती लिएर यो ठाउँलाई यसरी बनाउनु भयो। र त्यसमा फेरि हाम्रो भाइले एउटा फिल्मी क्षेत्रमा, हामी त अब मेरो त मलाई हिरो भन्दा पनि म चाहिँ खेलाडी हो। मेरो यो हिरो भन्ने कुरा चाहिँ, फिल्म हेर्ने भन्ने कुरा चाहिँ मेरो एउटा प्यासन मात्रै थियो। कसैले बनाएर बनेको, म बन्छु भनेर बनेको होइन, धेरै वर्ष अगाडि है। त्यस कारणले हाम्रो भाइले अहिले हाम्रो किराँतहरूको यति ठुलो यो कला संस्कृतिमा अगाडि बढिराख्नु भएको छ। तपाईँलाई सधैँ हाम्रो तर्फबाट सधैँ सधैँ शुभकामना मात्रै गर्दै जानु होला। र सम्पूर्ण यहाँ दिदी, के भन्छ, नानाहरू, बहिनीहरू, सम्पूर्ण हाम्रा परिवारहरू र सङ्घका पदाधिकारीज्यूहरूलाई म धन्यवाद दिन चाहन्छु र पत्रकार भाइहरूलाई पनि। विशेष गरी आज मलाई थाहा थिएन, हाम्रो सन्तोष भाइले पो आउनुपर्छ आउनुपर्छ भन्नुभयो कि, अनि त्यहाँबाट म त आएको, तर खास यस्तो त थिएन जस्तो लागेको थियो। तर धेरै धेरै धन्यवाद सन्तोष भाइ, यसरी मौका तपाईँहरूले दिनुभयो। विशेष गरी म विदेशमा बस्छु। अहिले मेरो एउटा परिकल्पना के छ भने, हामी एउटा किराँतको सन्तान हौँ, जुन सुम्निमा पारुहाङदेखि लिएर हामी यलम्बरको सन्तान। हामीले हाम्रो इतिहासलाई राख्ने हो भने अब यलम्बरको पनि एउटा मुभी बन्नुपर्छ कि भन्ने एउटा सङ्कल्प बोकेर म अगाडि आएको छु। म भाइसँग पक्का सेयर गर्नेछु। अस्ति सुदन सरलाई त मैले सेयर पनि गरेको छु। मैले एउटा ब्रोसर पनि ल्याएको छु, तपाईँहरूलाई म दिन्छु। मेरो चाहना चाहिँ त्यो छ। र अन्यथा हजुरहरू सबैले भनिसक्नुभयो होइन, यो चेलीमाइतीको सङ्घ भनेको अघि हाम्रो के अरे हामी चाहिँ राजकुला के भन्छ हाम्रो चाहिँ होइन, दयामा खियामाको हामी सन्तान हौँ।
हजुर,
त्यस कारणले गर्दा हामी एकअर्कामा यसरी नै सधैँ माया गर्दै बसौँ, म त्यही भन्न चाहन्छु। विशेष गरी तपाईँहरूलाई धेरै धेरै धन्यवाद बोलाउनु भएकोमा। म धेरै बोल्न आउँदैन, यति नै भन्नु।
कार्यक्रम सञ्चालक यस कार्यक्रमका आयोजकज्यू अनि बुढानीलकण्ठ यो चेलीमाइती समूह, किराँत चेलीमाइती समूहका अन्य पदाधिकारीहरू, सल्लाहकारज्यूहरू, सुदन पुजारीज्यू, दाजु, हजुरआमाहरू सबैमा मेरो तर्फबाट नमस्कार। सेवा। कुरा यस्तो, आज कार्यक्रम भेटघाट कार्यक्रम भन्नुभयो सन्तोष सरले। हुन्छ, भेटघाट कार्यक्रम म छोटो समयमा आउँछु भन्ने थियो, तर यहाँ आइसकेपछि मैले सोचेको भन्दा अलिक फरक प्रकृतिको पाएँ। मतलब यो हाम्रो आफ्नो परम्परा, रीतिरिवाज, अब म त छोटो यसो टक्का जस्तो सम्झेको थिएँ। अत्यन्तै खुसी लागेको छ। यो किसिमको हाम्रो अघि पनि हामीले भनिसक्यौँ, हामी एक ठाउँमा बस्थ्यौँ, त्यो ठाउँमा रहँदा बस्दाखेरि हाम्रो एक किसिमको भेटघाट अथवा सुख दुःखमा गफ गर्ने अथवा हाम्रो आफ्नो शैली, आफ्नो परम्परा अथवा आफ्नो तौर तरिका छ। अन्य ठाउँ पुगिसकेपछि हामीलाई ती कुराहरूको पनि महत्त्व हुँदै जान्छ। सायद हामी धेरै काठमाडौँभन्दा परबाट आयौँ र हामीले हामीलाई खोज्न थाल्यौँ र हामीले हाम्रो सहजता अथवा हामीले हाम्रो सोच जस्तो कुराहरूलाई भेटाउन अथवा खोज्न थालिसकेपछिको धेरै चिजहरू यसरी भेटघाट गर्ने अथवा यो कुराहरू समूह यसरी यसरी हामी सङ्गठित रूपमा अथवा एकअर्कामा भेटेर आफ्नो कुराहरू, आफ्नो मनका कुराहरू मात्रै राख्ने अवसर अथवा हामीले परेका देश समाज अथवा हाम्रो वरपर रहेका कुराहरूलाई खबरदारी अथवा हाम्रो आफ्नोपनलाई पनि यहाँनिर बिसाउने यो अवसरहरू पाउने यस्तो सङ्घ संस्थाहरू चाहिँ बनेको छ। त्यसमाथि पनि यो चाहिँ हाम्रै यो नगरपालिकाभित्रबाट सुरुवात भएको मैले बुझेको छु। यसको अध्यक्षता हाम्रो आनन्दजीले लिनुभएको भन्ने एकदम खुसी लागेको छ। त्यही रहेछ, हामी समाजमा बसिरहँदाखेरि आफूले आफूलाई केही भन्न खोजिरहेको हुन्छौँ, केही सुनाउन खोजिरहेको हुन्छौँ। त्यसका विभिन्न माध्यमहरू होला, आफूलाई खेल क्षेत्रबाट अगाडि बढाउनु भयो होला, राष्ट्रिय अन्तर्राष्ट्रिय रूपमा दाजुले आफूलाई प्रस्तुत गर्नुभयो र आज हामीले उहाँलाई अत्यन्तै रेस्पेक्ट गरिरहेका छौँ। त्यस्तै राजनीतिबाट केही गर्न सकिन्छ भनेर पनि आफूले आउनुभयो, त्यसमाथि यहाँ प्रमाणित हुनुहुन्छ। हामी सबै आफ्नो क्षेत्रबाट आफूलाई भन्न खोजिरहेका छौँ। मैले पनि आफ्नो क्षेत्रबाट मेरो कर्म चाहिँ अभिनय अथवा सिनेमा, नाटक दुवै क्षेत्रलाई मैले चाहिँ आफूले दुवै क्षेत्रमा आफूले त्यही क्रममा म यतातिर भन्नाले उतातिर सिनेमा र नाटकमा अलिकति कार्य व्यस्त हुन्छु। सुटिङ भएको अक्सर काठमाडौँ बाहिर हुन्छु, नाटकको समयलाई लिएर काठमाडौँ म बसिरहेको हुन्छु। त्यस कारणले अलिकति यो समय व्यस्तता हुन्छु म, अवस्था त्यस्तै छ। तर पनि आज यो एक किसिमको माहौल भयो। मलाई धेरै कुराहरू जान्न बुझ्न अथवा कुराहरू गर्न त मलाई मन थियो। अर्को समय फेरि हामी मिलाएर यसरी नै बसौँला। तर पनि हामीलाई सम्झिनु भयो एउटै यो विभिन्न क्षेत्रमा रहनुभएका सम्पूर्णहरूलाई भेटघाट अथवा यो भेटघाट गराउने जमर्को पनि गरिरहनु भएको रहेछ। यसरी नै भेटघाट फेरि पनि गरौँला। अहिलेको लागि तपाईँहरूलाई एकदमै।
हाम्रो पहिला माइती होइन, पहिला चेली है, चेली माइती समूहको अध्यक्षज्यू, उपस्थित हाम्रो कलाकारी क्षेत्रको दुई हिमचुली, सगरमाथा भनौँ भने एउटा मात्रै छ, अर्कोजनालाई कसलाई कञ्चनजङ्घा भन्ने होला भन्ने हुन्छ, दुई हिमचुली, उपस्थित हुनुभएका संस्थाका पदाधिकारी र सबै शुभचिन्तकहरूमा, पत्रकार साथीहरूमा यो तातो घाममा न्यानो नमस्कार व्यक्त गर्छु। अब मैले पनि यस्तै कार्यक्रम हो भनेर सोचेको थिइनँ, म सल्लाहकार मात्रै है। नेपालको सल्लाहकार ठिक ठिकैको हुन्छ, सल्लाह लिँदा पनि हुन्छ नलिँदा पनि हुन्छ। अब यो संस्था चाहिँ कसरी निर्माण हुन गयो अलिकति यहाँहरूलाई सुनाउनु पर्यो त। म लामो छैन मेरो केही पनि है। टुँडिखेलमा गयो, नाच्दै गरेको माइती चेली भेटिन्छ, कहाँ हो बस्नुहुन्छ, खोटाङ भोजपुरदेखि, अनि बुढानीलकण्ठ भन्छ, उता सोधो बुढानीलकण्ठ भन्छ, ए म पनि बुढानीलकण्ठमै छु। सन्तोषलाई समातेर सोधे, उहाँलाई चिन्नुहुन्छ? चिन्दिनँ। उहाँले चिन्नुहुन्छ? चिन्नुहुन्न, कसैले नचिन्दो रहेछ। गाउँबाट हामीले एउटा सपना बोकेर सहर आयौँ। यो सहरमा हामी कसरी बसिराखेको छौँ, कसरी बाँचिराखेका छौँ, आफ्नै आफ्नै मानामुठी खाएर बाँचेका त छौँ, तर कमसेकम हाम्रो समाज त एउटा संस्कृतिमा पनि बाँधिएको छ।
यो ठुलो सहरमा कमसेकम हाम्रो एउटा सद्भावसहित, एउटा संस्कृतिसहित, एउटा सामाजिक तपाईँको चाहिँ एकतासहित के गर्ने त भन्दा फाटफुट फाटफुट त्यहाँ तल भूतखेलको साकेलामा भेट भएपछि ल अब हामीले चेली माइती एउटा समूह बनाऊँ। मैले त्यही भने, सन्तोषले बेलुकै थालेछ, जुन दिन भने राति नै थालिहालेछ। निकै ठुलो समूह नै भइहाल्यो। हामीले देउसी खेल्यौँ र विभिन्न सामाजिक सानो गतिविधिहरू उहाँहरूले गरिराख्नु भएको छ। यसले आफ्नो मौलिक परिचय दिइराखेको छ र अझै गर्नुपर्ने धेरै छ। र सबैले ठुल्ठुलो सफलताहरू हासिल गरेपछि यहाँ माइती चेलीमा आउनु होला पहिला, किनभने बुढानीलकण्ठ बस्नेले म पनि आउँछु, किनभने यो हाम्रो एउटा सामाजिक रूपमा तीर्थधाम जस्तो यो बुढानीलकण्ठको एउटा बनाउने सोचले पनि यो साथीहरू प्रेरित छ, धेरै नै कामहरू गरिराख्नु छ। यसरी भएको हो। चेली माइती भन्ने त्यो शब्द पनि हराइसक्यो, लोप भइसक्यो। अब हाम्रो छोराछोरीले पनि नजान्ने स्थिति भइसक्यो। त हाम्रो मौलिकतालाई पनि हामीले बचाइराख्नु पर्ने छ। अब दोस्रो कुरा, अब हामीले उहाँहरू कलाकारी क्षेत्रमा कुन जाति समुदायबाट यता पनि नजाउँ, नेपाली राष्ट्रिय कला र खेलकुद क्षेत्रको शिखर व्यक्तित्वहरू हुनुहुन्छ। हामी जन्मले किराँतीकै कोखमा जन्मिनुपर्छ है भनेर निवेदन हालेर कोही जन्मेको होइन। आज कर्मले राष्ट्रिय र ख्यातिप्राप्त व्यक्तित्वहरू हुनुभएको छ। त्यसमा हाम्रो समुदाय हामी मात्रै होइन, नेपाल र नेपाली राष्ट्रले नै गौरव गर्ने एउटा विषय बनेको छ। कलाकारिता खेलकुद क्षेत्र भनेको चाहिँ त्यो देशको एउटा तपाईँको चाहिँ के भन्ने राजदूत जस्तै रहेछ। नथाहा पाई आफ्नो देशको पहिचान, आफ्नो देशको संस्कृति, आफ्नो देशको भाषा त्यो प्रकट गरिरहँदो रहेछ संसारभरि, त्यसको सिमाना हुँदैन रहेछ। जम्मै हाम्रो दिदीबहिनी हिन्दी बोल्छ अहिले, सिकेको होइन, क्लास लिएको होइन, मोबाइलमा हेरेर, सिरियल हेरेर, तरकारी डढेर हैरान छ। परागसेचन गराउने व्यक्तित्वहरू पनि रहेछ क्या। परागसेचन भएन भने बिरुवामा केही पनि उत्पत्ति हुँदैन। 28% परागसेचन चाहिँ मौरीले गर्छ भन्छ, किनभने मौरी नै यो पृथ्वीबाट मासियो भने चाहिँ मान्छे मासिन्छ भन्ने छ, खानै पाइँदैन। एउटा बिरुवादेखि अर्को बिरुवामा त्यसले आफ्नो तत्त्व सारेर फल्ने काम गर्छ, फुलाउने काम गर्छ मौरीले। उहाँहरू मौरी जस्तो पनि हो। बाट हामीले चलचित्रमा हाम्रो नायकको रूपमा अनुहार हामीले देखेका थियौँ। मेरो त एकदम भोजपुरबाट टाढो पर्छ, उहाँको भन्दा टाढो पर्छ। अनि भोजपुरमा अब त्यतिखेर गाडी थिएन, हाई भिजन हलहरू थियो। कमान्डो आउँदाखेरि ए राजकुमार राई डरलाग्दो एक्सन हिरो आयो नेपालमा, अनि खेलाडी पनि त्यस्तै भनेपछि हामी सामल सातु बोकेरै गएको थियौँ क्या हेर्नु।
सार्क च्याम्पियन।
सामल सातु बोकेरै हामी साँच्चै हो हेर्नु गएको भोजपुरमा। हलै राम्रो थिएन। अब उहाँले बाटो देखाइदिनु भयो। आज हाम्रो दया सरले जुन बाटोलाई निरन्तरता दिएर एउटा के भन्ने कालजयी एउटा व्यक्तित्व, त्यो व्यक्तित्वबाट देशको, समाजको, संस्कृतिको, भाषाको कथा भन्ने पात्र, एउटा लिजेन्ड पर्सन जस्तै हुनुभएको छ। के भन्नु उहाँलाई, पहिल्यै मैले भनेको थिएँ, सगरमाथा चढिसक्नु होला, पुऱ्याउँछु पुऱ्याउँछु भन्दा भन्दै, भारी पुऱ्याउँछु भन्दा भन्दा मान्छे जान्छ क्या। भएको जीवनप्रति आत्मसन्तुष्टि नगरी नै मान्छे गइन्छ। हेर्नु है, यो भनेको हो। अब त्यो घामसँग छाया छुटेर भनेको त घाम गएपछि पृथ्वी त अँध्यारो भइ त हाल्छ। एक दिन हामी मर्छौँ। अजम्बरी कोही छैन। बाँचिन्जेल गरेको कर्मलाई किताबमा छोडेर, स्मृतिमा छोडेर जाने त रहेछौँ हामी।
र फेरि पनि त्यही के अरे चाहिँ अटल बिहारी वाजपेयीकै त्यही कविताको हेड पनि सम्झेँ अहिले बोल्दा बोल्दै, हेडलाइन, मनुष्यभन्दा माथि कोही हुँदैन, मनुष्यभन्दा माथि छ भने मानव मन छ, मनभन्दा माथि कोही छैन बाट सुरु गरेको छ। सबै पदाधिकारी र उपस्थित आफ्नो काम छोडेर आउनुभएको महानुभावहरूप्रति धेरै धेरै धन्यवाद ज्ञापन गर्दै अब अरू धेरै कुरा नगरी म बिदा हुन्छु। हस्त।